आज चाहिँ हाम्रो एकदम मुटुको प्यारो साथीको इङ्गेजमेन्ट छ।
त्यही भएर रेडी हुन लाग्यो। मैले चाहिँ सनस्क्रिन लगाइसकेँ। फर्स्टमा चाहिँ यो फाउन्डेसन लगाउँ। फाउन्डेसन भने बिबी क्रिम हो, ल्याक्मे 92503। म खासै मेकअप त गर्दिनँ, तर अब आज मेरो साथीको इङ्गेजमेन्ट हो, त्यही भएर रेडी हुन लाग्यो। अरू बेला त्यस्तो रेडी हुँदैन थिएँ। मेरो ऐना चाहिँ यतापट्टि छ कि, त्यही भएर म यता हेरेर। अब कन्सिलर लगाउने कि नलगाउने होला? कन्सिलर छन त छ यो वाला, मैले किने होइन बहिनीले किने, तर मलाई लाउन आउँदैन खासै, कहाँ लाउने हो? खासै डार्क सर्कल नै छैन। अब के चाहिँ हाइड गर्ने हो कन्सिलरले? बेस चाहिँ भयो होला अलमोस्ट। अब के लगाउने हो? अब ब्लस लगाउनु पर्ला, ब्लस। बाहिर गाडी आयो, क्याट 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 साउन्ड आयो। यो चाहिँ मलाई बहिनीले पठाइदिएको हो, यो ब्लरी पुडिङ पट भन्ने। यो ब्लस पनि हुन्छ, सबै हुन्छ भनेर पठाएको। लगाउनु पर्यो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, सबै पग्लिने होला। मैले धेरै ब्लस लगाउँदिनँ, धेरै रातो मन पर्दैन, यस्तो त रातो लाउनु। के लाउने आइब्रो ब्रस। म फेस चाहिँ यता देखाएर ऐना चाहिँ त्यता हेरेर। यहाँ पिम्पल फुटेर रगत आउँछ। ब्लस थोरै नाकतिर लाउने। घ्यारेर घुरेर गाडी लगाउने होला लिप लाइनर। पछि मसँग यो छ टिन्ट, बहिनीले पठाइदिएको यो पनि। चाहिँ आँखाको गर्नु पर्यो, आँखा आई मेकअप। आई स्याडो चाहिँ दुइटा छ, सानो सानो प्यालेट। लाइटिङ चाहिँ राम्रो आएछ घरमा, बिहानै उज्यालो भएर होला। एउटा व्हाइट लगाऊँ, देखिन त देखिँदैन तर पनि। अनि मैले चाहिँ सधैँ यही बेस लाउँछ, यो वाला स्किन जस्तै। मसँग चाहिँ एउटा केही ब्रस पनि छैन, त्यो भएर सबै हातले लाउनुपर्छ, हातले ब्लेन्ड गर्नुपर्छ। कुर्ता चाहिँ पिङ्क कलरको छ, त्यही भएर म यो वाला लाउँछु, पिङ्क कलरका ग्लिटर। डिफ्रेन्स भयो, अलमोस्ट डन। अब मस्कारा मात्र लाउनु बाँकी। And this is the mascara. यो पनि बहिनीले पठाएको, मैले केही नै किन्दैन, मैले खासै मेकअप गर्दैन, तर मेकअप चाहिँ जसले गरिरह्यो, जति गरे उति राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। प्र्याक्टिस गर्दै गयो भने राम्रो हुन्छ। डिफ्रेन्स, मस्काराको डिफ्रेन्स। अरू बेला मैले खासै यति धेरै मस्कारा पनि लगाउँदिनँ। यति नै हो मेरो लुक चाहिँ। अब खुट्टा लगाएर देखाउँछु। क्लोजअपमा चाहिँ यति हो मेकअप। मैले कुर्ता चाहिँ चेन्ज गरिसकेँ, तर अहिले एकछिनमा देखाउँछु। पहिला एक्सेसरिजहरू लगाउँछु अनि त्यसपछि मात्रै देखाउँछु। यो चाहिँ मेरो चुरा छिरेन त लगाउनलाई त। घाँटीमा के लगाउने नलाउने होला, कपाल के गर्ने हो। अर्को हातमा चाहिँ वाच लगाउनु पर्ला, खाली हुन्छ हात दुइटै नत्र। यो चाहिँ मैले 100 रुपियाँमा किनेको झुम्का बसन्तपुरमा। घाँटीमा लगाउनु चाहिँ मसँग यो चेन छ, गोल्ड, रियल गोल्ड त होइन, फेक गोल्ड। अब कपाल चाहिँ के गर्ने हो, कपाल चाहिँ केही नै गर्दिनँ होला, यत्तिकै सिम्पलै राख्छु, यत्तिकै छोड्छु, बरु केही भयो भने बनाउन नि मिल्छ। यति होला अब जाने। अहिले फाइनल लुक देखाउँछु है। यो चाहिँ फाइनल लुक। नेल पलिस चाहिँ भर्खर लगाएको त्यो भएर।
आज चाहिँ हाम्रो एकदम मुटुको प्यारो साथीको इङ्गेजमेन्ट छ।
ऊ चाहिँ फोटोसुट गरेर यो चाहिँ युट्युबमा आउँछ है, मेरो युट्युब च्यानलमा।
उता फर्केर देखाइदेऊ। हो, ए ओके, के भन्ने अनि उसको नाम अन्जु, मेरो नाम अञ्जली। हामी चाहिँ होटल जनजीविकामा छौँ। मेरो सल हेर्नु कति खस्यो। त्यही हो साथीहरू, आफ्टर 10 इयर्स हामी यो हेर्छौँ फर्काएर फेरि। सेयर गर है मलाई त्यो लिङ्क, अब किप it. अनि त्यसपछि
ल बोल बिन्ता भ्लगमा, welcome to the vlog.
How are you feeling?
How are you feeling?
Nothing.
Hi. यो चाहिँ हाम्रो भेनु गेस्टहरू आउन लागि भइसक्यो। उसको फोटोसुट भइरहेको छ, तर मैले बोलेको चाहिँ केही सुनेन होला त्यहाँ। यो चाहिँ म
उसको ड्रोन भनेर आमा यति बाटो अनि सन्ध्या
अघि चाहिँ सबै छेकेको थियो, अहिले भर्खर देखेँ। अहिले यता टिका लाउनु भइरहेछ। भेनालाई चाहिँ हामीले आजै हो फर्स्ट टाइम देखेँ। फेरि बिन्ताले यस्तो सिक्रेट राखेको थियो साथीहरू सबैसँग, अब सबै जान्छ है। हामीलाई चाहिँ बिन्ताको बुवाले टिका लगाइदिनु भएको।
अनि के भएर टिका लगाइदिनु भयो भने छोरीको साथीहरू चाहिँ छोरी नै हो भनेर। How sweet.
अनि त अचेत नि अड्किरहेको रहेछ।
मेरो त्यो फुल हातमा लिनु भएको थियो, निकालिदियो।
हामी चाहिँ कुनामा बसिरहेको छ। अहिले चाहिँ अलमोस्ट सबै सकिसक्यो है। अब हामीले बिन्तालाई गिफ्ट दिनु मात्रै बाँकी।
तर त्यो हामी अलिकति सिचुएसन नर्मल होस् भनेर कुरिरहेको। Let's see. This is बिनुको engagement cake.
अहिले चाहिँ सबै सकेर अब लास्टमा उनीहरू दुईजनाको फोटोसुट भइरहेछ। अलमोस्ट सबै सक्यो। अब चाहिँ खाना आएको हामी। यति धेरै मान्छे छ यहाँ। ल खाएँ अब चाहिँ।